विगत 30 जुन राति परेको अविरल वर्षाको कारण आएको भल पहिरोले कालेबुङ महकुमाको 34 नम्बर होम्स भालुखोप समष्टिका विभिन्न स्थानहरूमा व्यापक क्षति पुर्याएको छ। भल पहिरोको चपेटमा परेर हालमा उक्त समष्टिका कतिपय बासिन्दाहरू घरविहीन बनेका छन्। यसैले घरविहीन बनेका समष्टिवासीलाई तत्कालै सहयोग पुर्याउन क्षेत्रीय सभासद निमा तामाङले निजी राहत कार्य सुरु गरेका छन्। विगत 1 जुलाई बिहानै आफ्नो समष्टिको पहिरोग्रस्त क्षेत्रहरूको निरीक्षण गरेका सभासद निमा तामाङले आजदेखि तीव्र रूपमा राहत कार्य पनि सुरु गरेका हुन्। व्यक्तिगत कामले आफू व्यस्त रहे तापनि सभासद तामाङले आफ्नो समष्टिका युवा मोर्चा प्रतिनिधिहरूलाई राहत कार्यको जिम्मेवार सुम्पेका छन्। यसैले आज 34 नम्बर होम्स भालुखोप समष्टिका युवा मोर्चा प्रतिनिधिहरू साथै युवा मोर्चा कार्यकर्ताहरू राहत सामग्रीहरूको साथमा समष्टिको पहिरोग्रस्त क्षेत्रहरूमा पुगेका थिए। समष्टिका युवा मोर्चा अध्यक्ष फुर्बा शेर्पा, सचिव लेखराज राई, छोडेन सिमिक, उपाध्यक्ष विकास राई, कोषाध्यक्ष विजय तामाङ लगायत दर्जनौं युवा मोर्चा कार्यकर्ताहरू राहत सामग्रीहरूको साथमा आज दिनभरि नै पहिरोग्रस्त क्षेत्रहरूको भ्रमणमा निस्केका थिए। समष्टिको दन्ते गाउँबाट सुरु भएको सभासद तामाङको निजी राहत अभियान आज लोवर धजे हुँदै राईगाउँमा पुगेर टुङ्गिएको थियो। चरणबद्ध रूपमा राहत अभियान अघि बढाउने योजना रहेको बताउँदै तामाङले अघिल्लो चरणमा समष्टिको अन्य पहिरोग्रस्त क्षेत्रहरूमा पुग्ने बताएका छन्। राहत कार्यमा जुटेका युवा मोर्चा प्रतिनिधिहरू साथै कार्यकर्ताहरू सुरुमा समष्टिको दन्ते गाउँमा पुगेका थिए। 30 जुनको पहिरोले दन्ते गाउँ निवासी दुर्गा छेत्रीको घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको थियो। यसैले घरविहीन बनेका पीडित दुर्गाको परिवारलाई तत्कालै राहत पुर्याउन सभासद निमा तामाङले चादर प्रदान गर्ने सोच बनाएका थिए। यसैले आज युवा मोर्चा कार्यकर्ताहरूले पीडित दुर्गाको परिवारलाई लगभग 3 थान चादर प्रदान गरेका छन्। मूल सडकदेखि करिब 3 किलोमिटर तलतिर रहेको दुर्गा छेत्रीको घर साँच्चै नै बस्न लायकको छैन। जोइन्ट फ्यामिली रहेको दुर्गाको परिवार हालमा तारपोलिन मुनि सुत्न मजबुर छन्। यसैले क्षेत्रीय सभासदको तत्कालै राहत अभियानप्रति पीडित ललित छेत्री अनि तिनको भतिज दुर्गा छेत्रीले कृतज्ञता प्रकट गरेका छन्।
र आज है हाम्रो 34 नम्बर समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाका समष्टिबाट आउनुभएका प्रतिनिधि दाजुहरूलाई जति यहाँ राहत ल्याइ पुर्याइदिनु भयो हाम्रो पीडित परिवारको निम्ति है, सँगसँगै हाम्रो 34 नम्बर समष्टि सभासद श्रद्धेय दाई है निमा तामाङज्यूको व्यक्तिगत है पर्सनल आफ्नो पक्षबाट जुन राहत प्रदान गर्नुभएको छ हामी पीडित परिवारको निम्ति है, उहाँलाई हामी समक्ष सब परिवार समक्ष सँगसँगै म युवा मोर्चा दुर्गा छेत्री है मेरो पर्सनल मेरो पक्षबाट पनि हाम्रो 34 नम्बर समष्टि सभासदलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि समष्टि आफ्नो आफ्नो समष्टिबाट प्रतिनिधि गरेर यहाँ जुन हाम्रो परिवारलाई हेर्न आइदिनु भयो प्रतिनिधि दाजुहरूलाई पनि मेरो पक्षबाट धन्यवाद।
आफूहरू राति सुतिरहेको समय अचानक माथिल्तिरबाट पहिरो आएर भान्साघरलाई सोरेर लगेको बताउँदै पीडित ललित छेत्रीले 30 जुनको काण्डमा दैव संजोग आफूहरू जोगिएको बताएका छन्। पहिरोले आफूहरूको भयभरको सम्पत्ति नष्ट पारेको दुखेसो पोख्दै दुर्गाको काका ललित छेत्रीले हालमा आफूहरू तारपोलिन मुनि सुत्न परिरहेको बताएका छन्।
मेरो नाम ललित छेत्री हो।
अच्छा, पहिरोले जुन प्रकारको तपाईँको घर भत्कायो नि, अनुमान कतिसम्म चाहिँ नोक्सान भएको छ तपाईँको?
हजुर, नोक्सान अब भन्नुहोस्, यहाँनिर हामीले बस्तीमा जति पनि गाडीको बाटो छैन, रासिन पानीदेखि लिएर खाने तेल आदि उदि मान्छे हामी यो किचनतिरै सुत्ने गरेको हुनाले ज्यादा मात्रामा सरसामान चाहिँ हाम्रो किचनमै थियो है। र त्यसले गर्दाखेरि हाम्रो किचनभित्रको मात्रै सामानको अनुमान लाउँदा पनि कमसे कम पनि 15-16 लाख हजारमा बेसीको चाहिँ गयो। यो छप्पर छप्पर सबै छोडेर काटपात हामीले झन्डै यो बनाउँदाखेरि कति 18 बाई 9 को कतिको घर थियो, 2 रुम मजाको थियो हो, मजबुतै थियो। ताकि आज हामीले यो बनाएको 2011मा भुइँचालो गएको थियो भूकम्प, त्योभन्दा एक साल अगाडि बनाएको घर हो। हामीलाई यहाँबाट यो आफ्नो कम्पाउन्डबाट कुनै दिन पनि ढुङ्गा माटो अहिलेसम्म यस्तो खालको केही भएको थिएन। तर आजको दिनमा जुन असार नेपाली हैसियतले भन्दा पनि नेपाली गते असारको 15 र जुन महिनाको 30 तारिकको दिन राति 11:45 देखिको समय होला, त्यति बेला हामीलाई अचानक यो त्यति शङ्का थिएन। र पनि अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि जुन टाइममा भेल आयो, म अलिकति के हो भने प्राकृतिक प्रकोप जस्तै म पनि कान अलिकति कमजोरी सुन्ने मान्छे हो, र पनि जुन दिन पर्छ मान्छेलाई एउटा परमेश्वरले पनि के सहायता गर्नु हुँदो रहेछ। हामी यो दैलोबाट परिवारै निस्केर माथिल्लोपट्टि बढी लागेको थियो भनेदेखि आज गाउँलेले के सोच्थ्यो भनेदेखि अरे यो घरको मान्छे पहिरो आउनुभन्दा पहिला चाहिँ कहाँ चाहिँ भाग्यो, आज कोही पनि छैन त्यो घरमा भन्ने हुन्थ्यो। पुरिन्थ्यौँ हामी, सायद गनाको गन्धले मात्रै यहाँ खोज्नु आउने थियो होला कोही। तर हामी भाग्यले साथ दियो, तल्लोपट्टिको खिर्कीबाट सट्ट पसेर उता निस्किँदाखेरि हामी त अब 3जना मरद अनि हाम्रो दुर्गाको आमा बिचरा औरत जाति, त्यहाँ खिर्कीबाट मैले निकाल्नु पनि सकिनँ। निकालेर उतापट्टि लाँदा यो भेल चाहिँ यता पनि बगेछ, दुईपट्टि बगेको हुनाले उसलाई आमा चाहिँलाई त पुरिहाल्यो, घोप्टो पारेर पुरै यति जिउ जम्मै पुर्यो, माने अलिअलि जिउ मात्रै काम्दै थियो। अन्त हामी दुईजना भएर एउटा के हो पानीमा डुबेको खसी जस्तो खसीलाई निकालेको जस्तो निकालेर चाहिँ पार गर्यो। र पनि उहाँको झन्डै 1.5 घन्टा जस्तो चाहिँ होस आएन, न बत्तीको बन्दोबस्त। त्यति बेला हेर्नु सबै किचनमा एउटा बस्तीमा बाल्ने मट्टीतेलमा बाल्ने धिप्रीहरू पनि सबै किचनमा थियो, अँध्यारो, न टर्च लाइट न केही, आपसमा छामेर हामीले मान्छे चिनेको। यो अवस्थामा आज पर्यौँ।
भल पहिरोले दन्तेमा दुर्गाको घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ भने यसै गाउँमा अन्य घरहरूलाई पनि आंशिक रूपमा क्षति पुर्याएको छ। सम्बन्धित विभागबाट हालसम्म कुनै प्रकारको सहयोग प्राप्त हुन नसकेको क्षेत्रवासीहरूको गुनासो छ। पहिरोको प्रकोपमा पर्ने दन्तेवासीहरूमा दुर्गाबहादुर विश्वकर्मा, पूर्णबहादुर राई, कृष्णबहादुर राई आदि रहेका छन्। दन्तीको राहत अभियानपछि युवा मोर्चा कार्यकर्ताहरू पैदल हिँडेर नै लवर दर्जे गाउँ पुगेका थिए। लवर दर्जे गाउँ निवासी मणिकुमार राईको भान्साघरको नामोनिशान छैन। विगतमा तिनको भान्साघर परिसरमा खोर्सानी अनि सागसब्जी बारी थियो, तर 30 जुनको भल पहिरोपछि पीडित मणिकुमारको घर छेउमा ठूलो खोल्सा निर्माण भएको छ। 30 जुनको अविरल वर्षाले मणिकुमारको घर माथिल्लोतिरबाट ठूलो भेल बगेको थियो। त्यसै भेलले मणिकुमारको भान्साघर बगाएको थियो भने घर छेउमा ठूलो खोल्सा पनि निर्माण गरेको छ। आज पत्रकारहरू साथै युवा प्रतिनिधिहरू पीडित मणिकुमारको घरमा पुगेका थिए, तर मणिकुमार घरमा थिएनन्। राहतको गुहार गर्न तिनी पञ्चायत कार्यालय पुगेको परिवारले जनाए। खोल्साबाट घरलाई जोगाउन वाल निर्माण गरिरहेका मणिकुमारको सालो विजय राईले भेनाको घर छेउमा ठूलो खोल्सा देख्दा आफू चकित बनेको बताए। तपाईँको शुभ नाम?
मेरो नाम विजय राई।
अच्छा, यो घर चाहिँ तपाईँको रिलेटिभ्सको?
हजुर, मेरो दिदी भेना हो।
दिदी भेनाको।
हजुर हजुर।
यो खोला पहिला पनि यस्तै थियो? ठुलो खोला?
पहिला यो केही खोला नै थिएन, यो खोला हुँदै होइन यो कि। यो चाहिँ खासमा माथि जुन चाहिँ तिरपाई ढोङडाँडा मण्डल गाउँ हुँदै हुँदै यो पानी चाहिँ अचानक हाम्रो त्यो माथि बिरिया चर्च छ हाम्रो दजेको, त्यो बिरिया चर्च भएर चाहिँ माथि मणिकुमार नै हो, मणिकुमार राई नै, उहाँको घरमा चाहिँ माथिबाट जुन चाहिँ पहिरो झरेको रहेछ, त्यो झर्दाखेरि चाहिँ त्यो नाली ब्लक भएछ। नाली ब्लक हुँदाखेरि चाहिँ त्यो पानी चाहिँ यता पसेर चाहिँ यहाँ माथि निकै ठुल्ठुलो अब बिगार गर्दै गर्दै चाहिँ यो त खासमा चाहिँ यो पहिला खोला चाहिँ होइन, यो पानी आउँदै नआउने, आउँथेन, किनभने यसको यो किचनको माथिल्लोपट्टि त माछाको कुवा थियो, त्यो माछाको कुवामा अहिलेसम्म केही पनि भएको थिएन।
पानी केही पनि आउँथेन
तर त्यो माथिको ढोङडाँडा तिरपाई मण्डल गाउँ हुँदै हुँदै त्यो पानी बाटोमा ब्लक भएको कारण चाहिँ त्यो यता पसेर चाहिँ त्यसले चाहिँ यो बिगारेको रहेछ।
के के चाहिँ बिगारेको?
यहाँ त बिगार्दा तपाईँको के भन्नु, उहाँको जति पनि डकुमेन्ट्सहरू छ डकुमेन्ट सुन अब अलिअलि भेना भाँडा कुँडा अब चामल अन्न पानी चाहिँ भेनाले बिचरा मिस्त्री काम गर्नुहुन्छ। मेरो किचन त डल्लै लगेको नि, किचन डल्लै लगेर त्यहाँदेखि विशेष गरी अरूभन्दा पनि यो सरसामान त गयो गयो, अलिकति डकुमेन्ट्स चाहिँ हामीलाई अलिकति चिन्तित छौँ हामी है।
किचन डल्लै लगेको, अहिले कसरी सुत्दैछ बेलुका?
यहाँ सुत्नु त यहाँ सुत्नुहुन्न उहाँ, हामी रिलेटिभ, हामी माथि भाना भान्जी अलग अलग आफ्नो आफ्नो रिलेटिभमा अब हामी त्यसरी बस्दैछौँ। अन्त यहाँनिर विशेष गरी यो गोठ र खोर चाहिँ सार्ने समाजले पनि त्यो कोसिस गर्दै थियौँ। अन्त मैले भने कता अर्कालाई आश्रय माग्नु है। अन्त मैले चाहिँ यही सल्लाह दिएर त्यही वाल लाउँदैछु म। यो वाल लगायो भने चाहिँ यहाँ प्रोटेक्सन हामीले यो दियौँ भने यो जुन चाहिँ खोर र गोठ छ, गाई गोठ गोरुहरू छ, बाख्राहरू छ, अनि यसलाई प्रोटेक्सन दियौँ भने चाहिँ अब कति बाहिर बस्नु है, अलिकति भएको सरसामान चोरी चकारी हुन्छ कि भने चाहिँ यो डाँडामा हामीले अलिक दिन चाहिँ डेरा बनाउने हामी त्यो प्लानिङ गर्दैछौँ। हाम्रो गाउँले समाजले पनि हामीले त्यो कोसिस त गर्दैछौँ। अब बिचरा अब यो हाम्रो सभासदज्यूलाई मेरोबाट एकदमै म एउटा सालोको हैसियतले उहाँलाई म धन्यवाद दिन्छु। अस्ति आउनुभएछ मैले भेटिनँ, त्यस्तै अब हामी यता कुद्दा उता कुद्दा उहाँलाई त भेटिनँ, तर मेरो आन्तरिक हृदयबाट सभासदज्यूलाई, हाम्रो निमा तामाङज्यूलाई धन्यवाद छ। उहाँ आफै आउनुभयो, साथसाथै आज उहाँले युवा मोर्चा तपाईँहरू आइदिनु भयो, त्यतिको म एकदमै कृतज्ञ छु, धन्यवादी छु।
पीडित मणिकुमारको परिवारलाई पनि आज समष्टिका सभासद निमा तामाङको पक्षबाट चादर, भाँडा बर्तन आदि प्रदान गर्ने व्यवस्था मिलाएको थियो। युवा मोर्चा प्रतिनिधिहरू फुर्बा शेर्पा, लेखराज राई लगायत अन्यहरूले उक्त राहत सामग्रीहरू पीडित मणिकुमारको परिवारलाई प्रदान गरेका थिए। हालको चर्चित गीत सेन्तेरेमका गायक प्रणेश राई, जो भालुखोप ग्राम पञ्चायत अन्तर्गत दलमन गाउँ निवासी हुन्, केही दिन अघि 30 तारिक जुन बेलुकी आएको विनाशकारी वर्षाको कारण तिनको घर पनि क्षतिग्रस्त भएको छ। अहिले हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ गीतकार प्रणेश राईको घर। माथिबाट आएको पहिरोले पूर्ण रूपले तिनको घर पनि क्षतिग्रस्त बनेको छ। अनि ती पीडित पक्षलाई केही राहत सामग्रीहरू प्रदान गर्न आज गोर्खा जनमुक्ति युवा मोर्चा 34 नम्बर समष्टिका कार्यकर्ताहरू पनि यहाँ घटनास्थलमा आइपुगेका छन्। तिनको घरमा पुगेर युवा मोर्चा कार्यकर्ताहरूले पनि सभासदको तर्फबाट, निजी तर्फबाट केही राहत सामग्रीहरू प्रदान गर्नेछ। हामी आज यो सम्पूर्ण 34 नम्बर समष्टिको भ्रमणमा रहेका छौँ अनि युवा मोर्चा कार्यकर्ताहरूले यस 34 नम्बर समष्टिमा क्षतिग्रस्त भएको स्थलहरूको निरीक्षण गर्दै पीडितहरूलाई विभिन्न प्रकारको राहत सामग्रीहरू वितरण गरिरहेका छन्। राहत सामग्रीहरू लिएर समष्टिको पहिरोग्रस्त क्षेत्रहरूको भ्रमणमा निस्केका युवा कार्यकर्ताहरू राई गाउँमा अवस्थित गायक प्रणेश राईको घरमा पुगेका थिए। हालको चर्चित सेन्तेरेम गीतका गायक प्रणेश राईको घर पनि 30 जुनको भल पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। तिनको परिवारलाई पनि आज युवा मोर्चा प्रतिनिधिहरूले राहत सामग्रीहरू प्रदान गरेका छन्। घर माथिल्तिरको भित्ता भत्किएर ठूलो पहिरो जाँदा गायक प्रणेश राईको परिवार घरविहीन बन्न पुगेका हुन्। यसैले तत्कालै राहतको निम्ति क्षेत्रीय सभासद निमा तामाङले पीडित प्रणेश राईको परिवारलाई पनि चादर लगायत अन्य सामग्रीहरू प्रदान गर्ने योजना बनाएका थिए। यसै योजना लिएर प्रणेशको घरमा पुगेका थिए युवा मोर्चा कार्यकर्ताहरू। पीडित प्रणेश राईले भल पहिरोले सारा सम्पत्ति नष्ट गरेको बताउँदै सभासदको राहत अभियानप्रति कृतज्ञता प्रकट गरेका छन्। तिनले सम्बन्धित विभाग समक्ष आफूहरूको निम्ति पुनर्वासको अपेक्षा राखेका छन्।
हजुर, अहिले 34 नम्बर समष्टिको हाम्रो सभासद निमा दाजुले चाहिँ मलाई चाहिँ उहाँकोबाट चाहिँ पूर्ण रूपमा मलाई राहत चाहिँ मिलिरहेछ। यहाँ च्यादरहरू ल्याइदिनु भएको छ है, र उहाँले त्यो दिन उहाँ आफै आएर भिजिट गरेर हेरेर जानुभएको छ। र जुन चाहिँ अफिसियली काम र डिपार्टमेन्टल कामहरू चाहिँ बिस्तारै हुँदै जान्छ, तर अहिले फर्स्ट जुन चाहिँ उहाँहरूले मलाई दिनुभएको त्यो राहतको काम चाहिँ मैले पाइरहेको छु। र यहाँबाट जुन चाहिँ पुनर्वास भन्ने पनि मेरो अहिले चलिरहेछ, उहाँहरूले सहायता गरिरहनु भएको छ।
त्यसमा चाहिँ उहाँहरूप्रति म कृतज्ञता प्रकट गर्छु, साथै उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु।
अच्छा, यो कति यो क्षतिमा कति जस्तो नोक्सान पर्छ?
क्षतिमा त भन्दा अब यो जिउको लुगा बाहेक मेरो केही पनि निकाल्नु पाएन र अब ज्यान चाहिँ अब भागेर बाँच्यो भन्नुहोस्, त्यसमा चाहिँ एउटा भाग्यको कुरा भनौँ है। र अरू चाहिँ पूर्ण रूपमा नै क्षति भएको छ। यहाँ तिनवटा घर सबै गएको छ है। टोटल्ली यसमा चाहिँ मेरो चाहिँ क्षति भएको छ।
यता समष्टिका सचिव लेखराज राईले आफूहरूको समष्टिमा पहिरोले व्यापक क्षति पुर्याएको जनाएका छन्। भल पहिरोको कारण समष्टिवासीको घर सम्पत्ति, खेतीबाली, गाई बाख्रा आदि नष्ट गरेको बताउँदै तिनले पहिरो पीडित समष्टिवासीहरूलाई राहत पुर्याउन समष्टि सभासदले राहत अभियान सुरु गरेको बताएका छन्।
तपाईँको नाम
मेरो नन्दकुमार छेत्री। म रविको बाबा हो। रवि त चिन्नुहुन्छ नि।
के भन्छ यो गाउँलाई?
यो गाउँ तिरपाई बोल्छ।
तिरपाई हो यो गाउँ?
हजुर।
भालुखोपै पर्छ।
भालुखोपै पर्छ।
खोइ यो घर त लानु आँटेछ त नि झोडा
बडा भालुखोप पर्छ। हजुर।
डर भएन अस्ति?
पुरा डर भयो नि। म त रात, हामी त कोही रातभरि सुतेनौँ नि। ऊ यता ऊ बारी जम्मै पड्केको छ, ऊ हेर्नुहोस् न पर परसम्म।
गोठ पनि गयो?
गोठमा चाहिँ ठुल्ठुलो ढुङ्गा चाहिँ धन्नै यता गएछ र त्यति गाई बाँच्यो।
अनि अलिक ठुलो पानी आयो भने त घरमा सिधै पसेको छ।
सिधै पसेको।
जनाउनु भएको छ पञ्चायतहरूलाई यहाँ यस्तो भयो भने?
जनाएको छ। निमाहरू पनि आउनुभयो नि।
हेर्नुभयो?
हेर्नुभयो।
हुन्छ। 34 नम्बर होम्स भालुखोप समष्टि अन्तर्गत चाहिँ यो विगत 30 तारिकको पहिरोले कतिको बिगार गरेको छ अनि कुन कुन जग्गाहरूमा चाहिँ राहतहरू पुर्याउने तपाईँले योजना गर्नुभएको छ?
र यो जुन 30 तारिक असार 15 को राति चाहिँ सम्पूर्ण भालुखोपमा नै यो क्षति भइरहेको छ। यो प्राकृतिक प्रकोप हो। अनि यसमा चाहिँ हाम्रो सौरेनी, माकलडाँडा, धजे, लोवर नेवार गाउँ, दलमन गाउँ, अप्पर नेवार गाउँ अनि दन्तेमा अनि अलैँचीखोपमा र लम्बिनी गाउँमा चाहिँ धेरै नै क्षति पुगेको छ। हाम्रो 34 नम्बर समष्टिको पक्षबाट भन्नुपर्दाखेरि अब कालिम्पोङमा त प्रशस्तै भयो, तर 34 नम्बर समष्टिमा चाहिँ यति जग्गाहरूमा चाहिँ अब पूर्ण रूपले क्षति पुर्याएको छ प्राकृतिक प्रकोपले र धेरै मानिसहरूको अब धनहरू अब क्षति भएको छ, जसको अदुवाहरू, अलैँची, रुख, बारी, घर तोडिएको छ। र यसमा चाहिँ अहिले सम्पूर्ण क्षेत्रीय सभासदको पक्षबाट यो सबै निरीक्षण भइसक्यो। राति भल पहिरो गयो, उसको भोलि लगतै उहाँ स्वयंले सौरेनीदेखि मङ्गलडाँडादेखि सुरु गरेर धजे, अप्पर नेवार गाउँ, लोवर नेवार गाउँ अनि दलमान गाउँ, दन्ते गर्दै उहाँले अलैँचीखोपदेखि लिएर धोबीधारा अनि होमसम्म उहाँले सबै निरीक्षण गरिसक्नुभएको छ। अनि ती सबै उहाँले यसको जायजा लिएर चाहिँ उहाँले आफ्नो व्यक्तिगत पक्षबाट अनि पार्टीको पक्षबाट अनि सम्पूर्ण पीडितहरूलाई आफ्नो यथाशक्ति उहाँले चाहिँ राहतहरू प्रदान गरेर राख्नुभएको छ। र अहिले यहाँ दन्तेमा आउँदाखेरि चाहिँ दन्तेमा चाहिँ राति दुर्गा भाइले मलाई 12:30 बजी फोन गर्नुभएको थियो, मेरो घर उडाइदियो भनेर। त्यति बेला हामी नै भल पहिरोदेखि भागेर हामी पनि अब बारीमा बसिरहेको थियौँ रुखको फेदमा। अनि त्यति बेला त दुर्गा भाइको जब यो रिपोर्ट जब सभासदकहाँ पुग्यो निमा तामाङज्यूका, उहाँले चाहिँ अहिले उहाँको घर क्षति भएको कारणले गर्दा 3 बन्डल च्यादर उहाँले आफ्नो व्यक्तिगत पक्षबाट हामी समष्टिको युवा मोर्चालाई उहाँले जिम्मा दिएर तिमीहरूले लगेर दिनु भनेर उहाँले भन्नुभयो। र हामीले दुर्गा भाइलाई, दुर्गा छेत्री भाइलाई चाहिँ हामीले 3 बन्डल च्यादर चाहिँ निमा तामाङ सभासदको पक्षबाट हामीले उहाँलाई सुम्पेका छौँ। र अरू धेरै हाम्रो वरिपरिका हाम्रा समष्टिका अथवा गाउँघरका सम्पूर्ण भालुखोपका समष्टिभित्रका हाम्रो आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले यो अब दुःख परेको छ र उहाँहरूलाई पनि भोलिको दिनमा सभासदको पक्षबाट र पार्टी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, डिपार्टमेन्टको पक्षबाट उहाँहरूलाई पनि जति सक्दो उहाँहरूको धेरै थोर हामी उहाँहरूको क्षतिपूर्तिको लागि हामी अघि बढ्दै जानेछौँ। र आजको यो हाम्रो यो वितरणको कार्यक्रम अब यहाँ दन्तेमा अहिले भइसक्यो। अब हामी लोवर धजेमा जाँदैछौँ, जहाँ एउटा किचन डङ्गै उडाइदिएर चामल, खानेपानी, भाँडाकुँडा केही पनि छैन।
अब सरसामानहरू किचन जति पनि किचनमा हुनुपर्ने सामग्री केही छैन, त्यसको लागि सभासदलाई अहिले हामीले त्यहाँ पठाउनु हुँदैछ। अर्को कुरो हिजो अर्को भाइलाई एउटा प्रणेश राई भन्नेलाई पनि हामीले सम्पूर्ण घरको सामानहरू रासिन पानीदेखि लिएर च्यादरदेखि लिएर लुगाफाटा भाँडाकुँडा सबै हामीले उहाँलाई वितरण गर्ने पक्षमा हामी थियौँ र अहिले हामी जाँदैछौँ प्रणेश राईकोमा र अब मणिकमल राईकोमा हामी लोहोर धजे अहिले हामी जाने पक्षमा छौँ। र यो चाहिँ 34 नम्बर समष्टि पक्षबाट र सभासदको पक्षबाट यो सम्पूर्ण भालुखोपमा मात्र नभएर अनि सम्पूर्ण 34 नम्बर समष्टिमा नै यो वितरणको कार्यक्रम भइराखेको छ र यो हामी चाँडै यो हप्ताभित्र यो सबै वितरणको कार्यक्रम हामी समाप्त गर्नेछौँ पार्टी र अनि सभासदको पक्षबाट।